दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बिहानी संवादमा। आज फेरि पनि हामी एकजना अतिथिका साथ बिहानी संवाद लिएर उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न समाजमा रहेर विभिन्न क्षेत्रबाट योगदान पुर्याउनु हुने विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज पनि हामीसँग त्यस्तै व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेको फोकल पर्सन रूपन गेवाली हुनुहुन्छ। उहाँसँग आजको बसाइमा हामी विपद जोखिम र पूर्व तयारी, उद्धार राहतको विषयमा कुराकानी गर्नेछौँ। हाम्रो वर्षायाम सुरु भइसकेको छ। यसपालिको वर्षायाम सुरु भइसकेको छ। यस वर्षायाममा विभिन्न हुने खालका घटनाहरूलाई लिएर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
नमस्ते, ठिक छ।
आराममा हुनुहुन्छ? कतिको व्यस्तता चलिरहेको छ अहिलेको समयमा चाहिँ?
हामी विपदमा काम गर्ने व्यक्तिहरू प्राय सधैँ अलर्ट नै बस्नुपर्ने हुन्छ। तपाईँले भनिसक्नु भएको छ वर्षायाम सुरुवात भइसकेको र बाँके जिल्ला बाढी डुबानको हिसाबले बढी जोखिममा भएको भएर हामी त्यसको पूर्व तयारीमै छौँ, समन्वय कार्य जारी छ।
अहिले चाहिँ यसपालिको बर्खायाम सुरुवात भइसकेको छ। सुरुवाती अवस्थामै अब विभिन्न सडकहरू अवरुद्ध हुने विभिन्न घटनाहरू पनि भइरहेको छ, हामीले देखिरहेका छौँ। बाँकी जिल्लाको हकमा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ अब धेरै डुबान र कटानको समस्या झेलिराख्नु भएको छ भनौँ न अब नागरिकहरू। त्यो डुबान र कटानबाट बचाउनलाई तपाईँहरूले पूर्व तयारीहरू कस्तो खालको गर्नुभएको छ विशेष गरेर?
हामी हरेक वर्ष यो विशेष गरेर बाँके जिल्लाको बाढीको जोखिम भएको हुनाले हामी हरेक वर्ष चाहिँ हामी सबै सरकारवालाहरूसित बसेर मनसुनको पूर्व तयारी गर्छौँ र नियमित रूपबाट हामीले विपदको एउटा योजना तयार पार्छौँ र विपद पूर्व तयारी तथा प्रतिकार योजना हामी झन्डै 2 हप्ता पहिला जिल्ला विपद व्यवस्थापन समिति को बैठक बसेर जसको 28 गते त्यसलाई पारित गरिसकेका छौँ। सँगसँगै यहाँले भने जस्तै मनसुनलाई लक्षित गरेर पनि हाम्रो छुट्टै योजना बन्छ र त्यो योजना भनेको विशेष गरेर यस क्षेत्रमा काम गर्ने सबै सरकारवालाहरू निकाय र विशेष गरेर 8वटा हाम्रो विषयगत क्षेत्र छन्, ती उहाँहरूको पनि आफ्नो योजना हुन्छ। सँगसँगै सुरक्षा निकाय र अहिले यो पछिल्लो समयमा हाम्रो संविधानले नै व्यवस्था गरे अनुसार सबै स्थानीय तहलाई चाहिँ विपद व्यवस्थापनको जिम्मेवारी दिएको छ र स्थानीय तहले पनि आफ्नो तरिकाले यसको तयारी गरिराख्नु भएको छ र हामीले यो विपद पूर्व तयारी प्रतिकार योजना निर्माण गरेका छौँ। तपाईँलाई जानकारी गराउन चाहन्छु, हामीले मनसुनबाट बाँके जिल्लामा 15,000 व्यक्तिहरूको 75,000 व्यक्तिहरू र 15,000 परिवारहरू चाहिँ प्रभावित हुन सक्छ भनेर आकलन गरेका छौँ र हाम्रा योजनाहरू ती व्यक्तिहरूलाई पूर्व तयारीका हिसाबले यदि प्रभावित हुन गयो भने उहाँहरूलाई रेस्पोन्स गर्नका लागि हाम्रो योजना सोही अनुसार तयारी गरिएको अवस्था चाहिँ छ।
यो जोखिम त छँदैछ नै। अब हाम्रो बाँके जिल्लामा यसरी हेर्दाखेरि पूर्व तयारी पनि गरिराख्नु भएको छ। कतिपय अवस्थामा अब यस्तो भइदिन्छ, अब पूर्व तयारी हुन्छ तर कसरी गरिराख्नु भएको छ? अब त्यो पूर्व तयारी त भइरहेको छ, अब स्थानीय सरकारबाट कतिको सहयोग भइरहेको छ त्यो कुरामा, कतिको समन्वय सहकार्य गरिराख्नु भएको छ तपाईँहरू? अब पूर्व तयारीहरू पनि कतिपय ठाउँमा फितलो भइदिन्छ यो कुराले गर्दाखेरि, त्यो कुरालाई कसरी मध्यनजर गर्नुभएको छ?
यस्तो छ, अब सबैभन्दा पहिला विपद व्यवस्थापनको लागि सबैभन्दा महत्त्वपूर्ण चरण भनेको पूर्व तयारी नै हो। हामी पूर्व तयारी राम्रो गरी गर्न सकेनौँ भने त्यसभन्दा पछिका सबै चरणहरू प्रतिकार्यमा चाहिँ हाम्रो समन्वय राम्रो प्रभावकारी हुन नसक्ने खोज तथा उद्धारका कुराहरू छन्। हामीसित भएका स्रोत साधनहरू विपदको बेलामा उद्धार गर्नका लागि नै हामीसित सामग्रीहरूको अभाव हुनसक्छ या सामग्रीहरू भएको जहाँ छ त्यो सामग्रीहरूको चाहिँ प्रचुर मात्रामा हामीले प्रयोग गर्न पाउँदैनौँ। त्यसले गर्दाखेरि पूर्व तयारीमै बढी ध्यान दिनुपर्ने हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ र त्यसको लागि हामीले हरेक वर्ष यो बाढीकै विषयमा लिएर चाहिँ हामीले कृत्रिम घटना अभ्यास पनि गर्छौँ। त्यो कृत्रिम घटना अभ्यास भनेको हामीसित भएका स्रोत साधनहरू, हामीसित भएको जनशक्तिहरू र हामीले बनाएका योजनाहरूले प्रभावकारी रूपमा काम गरेको छ कि छैन भनेर त्यसको टेस्ट गर्ने पनि हो, परीक्षण गर्ने पनि हो। त्यसबाट के हुन्छ थाहा हुन्छ भने हामीसित भएको सबै नेटवर्क बिचको चाहिँ समन्वयको कुराहरू, हामीसित भएका स्रोत साधनका कुराहरूले राम्रो काम गर्छ कि गर्दैन भन्ने खालको त्यसबाट चाहिँ एउटा चाहिँ ग्याप्सहरू पनि थाहा हुन्छ होइन। ग्याप्सहरूको आधारमा चाहिँ हामीले थप त्यसलाई चाहिँ प्रभावकारी रूपबाट अगाडि बढाउनका लागि चाहिँ हामीले त्यसको आधारमा चाहिँ थप त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। सोही अनुसार पनि हामीले अब सबै स्थानीय तहहरूसित नियमित रूपबाट समन्वय पनि गरिरहेका छौँ र मनसुनको लागि यो पूर्व सूचना प्रणाली पनि धेरै प्रभावकारी छ। त्यसको लागि चाहिँ जल तथा मौसम विज्ञान विभागबाट हरेक 3 दिनमा चाहिँ बुलेटिनहरू प्रकाशित हुन्छ। त्यसको आधारमा चाहिँ कुन क्षेत्रमा बढी वर्षा हुँदैछ, कुन क्षेत्रको नदीहरूमा चाहिँ पानीको बहाव बढ्दैछ, त्यो खालको सूचनाहरू समुदायसम्म लैजानु पर्ने हुन्छ। र पछिल्लो समयमा यहाँलाई पनि जानकारी होला, यो मनसुनको बेलामा जानकारी नभएर चाहिँ त्यस्तो मानवीय क्षति भएको अवस्था चाहिँ छैन। त्यसमा अझै सुधार गर्नुपर्ने पक्षहरू चाहिँ छ र यसमा चाहिँ स्थानीय तहले पनि पछिल्लो समयमा यो कोषहरूको स्थापना गर्नुभएको छ, पर्याप्त मात्रामा छ, तर त्यसलाई चाहिँ पूर्व तयारीमा चाहिँ लगानी गर्नुपर्ने आवश्यकता चाहिँ अझै पनि छ नै जस्तो चाहिँ मलाई लाग्छ।
अब तपाईँहरूको अब केन्द्रबाट त अब यो आपतकालीन कार्य सञ्चालन केन्द्रबाट त अब तयारी अब आफ्नो तर्फबाट त एकदमै राम्रो गर्नुभएको छ। नागरिकहरूलाई चाहिँ यो कुरामा चाहिँ कतिको सचेत गराउनु जरुरी छ र कसरी काम गरिराख्नु भएको छ, नागरिकहरूलाई सचेतनाको कामहरू चाहिँ कसरी गर्नुभएको छ?
यस्तो छ, तपाईँले भने जस्तै आपतकालीन कार्य सञ्चालन केन्द्रको काम नै सूचना व्यवस्थापन गर्ने हो, सँगसँगै समन्वयको पाटोहरू हुन्छ र यसमा विशेष गरेर नागरिक आफै पनि सचेत हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने यो वर्षायाममा हामी त्यसको तयारी गर्दै गर्दाखेरि चाहिँ हामीले यो पूर्व सूचनालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यदि ठुलो मात्रामा वर्षा हुँदैछ हैन, त्यसले चाहिँ प्रभाव पार्दैछ भनिसकेपछि अथवा नदीको बहाव बढ्दैछ भनेपछि यदि खोला नालाको छेउछाउमा बस्ने व्यक्तिहरूले चाहिँ पक्कै पनि त्यो क्षेत्रमा डुबान हुनसक्छ, बाढीको जोखिम हुनसक्छ भन्ने कुराहरू भएपछि ती कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र हाम्रो तर्फबाट हामी त अवश्य पनि हामी हरेक पल पलमा त्यसको मोनिटरिङ गरिरहेका हुन्छौँ र त्यस्तो जोखिम हुने बित्तिकै हामीले विशेष गरेर अब समुदाय स्तरसम्मकै जो चाहिँ विपदको क्षेत्रमा हामीलाई सहयोग गर्नुहुन्छ उहाँहरूको हामीले यो लिस्टिङ पनि गरेका छौँ। हामी टेलिफोन मार्फत होइन, अब मिडिया मार्फत, अब टेलिभिजन लगायत एफएम रेडियोहरू मार्फत पनि हामीले सूचना दिइरहेका हुन्छौँ। छुट्टै त्यस्तो खालको जोखिम भयो भने बुलेटिनहरू पनि जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट निकालिरहेका हुन्छौँ र स्थानीय सरकारसित पनि हामीले नजिकबाट समन्वय गरिरहेका हुन्छौँ र समुदायसम्म चाहिँ त्यस्ता खालका सूचनाहरू नियमित रूपमा प्रवाह गरिरहेका छौँ। र यसको लागि चाहिँ मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो स्वयं यो नागरिक पनि चनाखो चाहिँ हुनुपर्ने अवस्था चाहिँ छ। विगतलाई हेर्नुभयो भने यो ठुलो वर्षा भएर अथवा नदीको पानी बहाव बढेर त्यस्तो खालको मानवीय क्षति भएको हामीसित त्यस्तो तथ्याङ्क छैन, तर नागरिकहरूले त्यसलाई गम्भीर रूपमा नलिँदाखेरि हाम्रो समुदायमा हेर्ने भने यो नदीहरूमा पानीको बहाव बढ्दाखेरि यो काठ छोप्न जाने, माछा मार्न जाने होइन, यस्तो खालको ले गर्दाखेरि जोखिम बढाउँछ र केही व्यक्तिहरू त्यसरी चाहिँ मानवीय क्षति भएको अवस्था पनि छ।
दाउरा सङ्कलन गर्ने।
केही चाहिँ यो पौडी खेल्न जाँदाखेरि चाहिँ हामी अलिकति लापरवाही गर्दाखेरि अथवा त्यस्तो भवितव्य भएर पनि मानवीय क्षति भएको बाहेक पूर्व सूचनाका कारणले गर्दाखेरि जानकारी नभएको हुनाले त्यसरी क्षति भएको चाहिँ छैन। यद्यपि हामी विपदबाट हुने लाई नियन्त्रण गर्न त सक्दैनौँ, तर जोखिम नियन्त्रणको लागि चाहिँ हामीले त्यही खालको तयारीहरू गर्नुपर्ने हुन्छ। यसमा नागरिकदेखि लिएर सबैको उत्तिकै भूमिका हुन्छ। आपतकालीन कार्य सञ्चालन केन्द्रले ती सबै कुराहरूमा चाहिँ समन्वयकारी भूमिका निर्वाह गरिरहेको अवस्था चाहिँ छ।
बाँकी क्षेत्रमा चाहिँ अब कुन कुन ठाउँमा त्यस्तो खालको तपाईँहरूले जोखिम पत्ता लगाउनु भएको छ?
अब मैले भनिसकेँ, हामीले विपद पूर्वतयारी प्रतिकार योजना सँगसँगै हरेक सिजनल अवस्थामा चाहिँ हामीले योजनाहरू निर्माण गरिरहेको अवस्था चाहिँ छ। मनसुनको पनि हामीले योजना निर्माण गरेका छौँ र बाँकेका विशेष गरेर राप्ती नदी र त्यसै गरी डुडुवा नदी र केही झरनहरूका कारणले गर्दाखेरि डुबान र बाढीका घटनाहरू चाहिँ हुन सक्छन्। हामीले बस्तीहरूसम्म, स्थानीय तहका बस्तीहरूसम्मको जोखिम, उच्च जोखिममा रहेको, मध्यम जोखिममा रहेको र सुरक्षित रहेको बस्तीहरूको बारेमा त्यसको नक्साङ्कन गरेका छौँ र हामीले प्राथमिकता पनि हामी राप्ती नदीमा पानीको बहाव बढ्दै जाँदाखेरि चाहिँ कुन बस्तीहरू बढी जोखिममा हुनसक्छ भन्ने कुराहरूको विभिन्न समयमा भएका अध्ययनहरूमा र विगतमा हामीले भोगेको क्षतिको आधारमा चाहिँ हामीलाई त्यो आँकडाहरू हामीसित छ र सोही अनुसार चाहिँ हामीले सूचना प्रवाह गर्नुपर्ने हुन्छ। र सूचना प्रवाह गर्दाखेरि सबैभन्दा पहिला त्यसकोले पार्ने प्रभावलाई पनि महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ के हुन्छ भने विभिन्न खालका घटनाहरूले चाहिँ हामीले पानीको बहाव बढ्दै जाँदाखेरि चाहिँ मान्छेलाई बढी आतङ्कित पार्ने कुराहरू पनि हुनसक्छ। त्यसमा चाहिँ हामी बढी सचेत हुनुपर्ने हुन्छ।
र मानिसहरूलाई सुरक्षित स्थानमा लैजानको लागि पानी विशेष गरेर माथिल्लो तटीय क्षेत्रहरूमा पानीको बहाव कति भएको छ, हाम्रो क्षेत्रमा कति पानी परेको छ, यी सबै कुरालाई विश्लेषण गरेर मात्रै हामीले निर्णय गर्छौँ। र त्यसको लागि चाहिँ यो विशेष गरेर पूर्व सूचना प्रणालीको विकास हुँदै गर्दाखेरि चाहिँ ती सबै कुराहरूलाई अध्ययन गरेर ती कुराहरू गरिन्छ। र यहाँले भने जस्तै चाहिँ विशेष गरेर बाँके जिल्लामा डुडुवा गाउँपालिका, राप्ती सुनारी गाउँपालिका र नरैनापुर गाउँपालिका चाहिँ विपदको हिसाबले पनि त्यसमा पनि यो बाढी र डुबानको उसमा चाहिँ बढी जोखिममा चाहिँ हामीले देखेका छौँ।
अब जस्तो कि अब बाढी जे होस् नदीको बहावहरू बढ्दै गइरहेको छ भनेपछि अब त्यहाँका नागरिकहरूलाई तपाईँहरूले सूचना प्रदान गर्नुहुन्छ। एउटा सूचना दिइसकेपछि तिनी त्यहाँका नागरिकहरूलाई चाहिँ तपाईँहरूले स्थानान्तरण गर्नुहुन्छ या अब कसरी त्यहाँ बस्ने त?
यस्तो छ, अब यो पानीको बहाव यो लेभलसम्म पुगिसकेपछि त्यसले चाहिँ बस्तीमा प्रवेश गर्छ वा बस्तीलाई प्रभाव पार्न सक्छ भन्ने कुराको आकलन हुन्छ। त्यो आकलन हामी स्थानीय स्तरमा पनि गर्छौँ। हामीसित स्थानीय तहको आपतकालीन कार्य सञ्चालन केन्द्र हुन्छ, त्यहाँसित पनि हामी समन्वय गर्छौँ, वडासित पनि हामी समन्वय गर्छौँ र सम्बन्धित बस्तीमा रहेको समुदायसित पनि हामी समन्वय गर्छौँ। र यदि प्रभावित हुन सक्ने कुराहरू भयो भने जल तथा मौसम विज्ञान विभागको बुलेटिनको आधारमा भनौँ, त्यति बेला परेको प्रभावको आधारमा चाहिँ हामी यदि त्यो अवस्था रह्यो भने हामी सुरक्षित ठाउँमा लैजानको लागि सुरक्षा निकाय, त्यहाँको जनप्रतिनिधिजीहरू, रेड क्रस लगायत चाहिँ यो क्षेत्रमा काम गर्ने सबैको सहयोगमा चाहिँ हामी त्यो काम गरिरहेका हुन्छौँ। र त्यो गर्नको लागि चाहिँ हामीले विशेष गरेर यो नदीको तल्लो तटीय क्षेत्रहरूमा विशेष गरेर ती क्षेत्रहरूमा चाहिँ यो सुरक्षित आश्रय स्थलहरू को पहिचान भएको छ, निर्माण भएका छ, ती स्थानहरूमा चाहिँ हामीले लगेर उहाँलाई राख्छौँ। त्यसपछि चाहिँ अझ उहाँहरूको सुरक्षाको कुराहरू हुनसक्छ, उहाँहरूलाई खानपिनको कुराहरू हुन्छ, पानीको व्यवस्थापन गर्नुपर्ने हुनसक्छ, अनि न्यूनतम आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ स्थानीय सरकारले नै व्यवस्थापन गर्नुपर्ने हुन्छ र सोही अनुसार भइरहेको अवस्था चाहिँ छ।
उद्धारको विषयमा कुराकानी गरौँ। अब विपद भइहाल्यो, अब त्यहाँ उद्धार गर्नुपर्ने भयो, त्यहाँ चाहिँ अब कसरी गर्नुहुन्छ? त्यहाँ अब तपाईँहरूको केन्द्र, तपाईँहरूको अफिसका मान्छेहरू मात्रै गएर त्यहाँ उद्धार गर्ने कुरा हुन्छ कि कस्तो?
विशेष गरेर यस्तो छ, हामी यो हाम्रो हामी मैले अहिले पनि भने हामीसित विशेष गरेर समुदाय स्तरमा यदि विपदबाट प्रभावित हुन सक्यो भने सबैभन्दा पहिला समुदाय आफैले त्यसको चाहिँ रेस्पोन्स गर्नुपर्ने हुन्छ र फर्स्ट रेस्पोन्डर हुन्छ, पहिलो उद्धारकर्ता भनेको समुदाय आफै हो। र त्यसको लागि चाहिँ सबभन्दा पहिला उद्धार कार्यको लागि चाहिँ समुदायले नै चनाखो हुनुपर्ने हुन्छ। त्यसपछि मात्रै त्यहाँ नजिक रहेको प्रहरी, त्यसपछि हामीसित सुरक्षा निकायहरूमा पनि आर्मीहरूसित, नेपाली सेनासित हाम्रो समन्वय हुनसक्छ, सशस्त्र प्रहरी बलसित हुनसक्छ र थप बलको लागि चाहिँ हामीले अन्य निकायहरूसित पनि समन्वय गर्नुपर्ने हुन्छ। र समुदाय स्तरमा पनि तालिम प्राप्त जनशक्तिहरू हुनुहुन्छ, उहाँहरूले तालिम लिएको हुनुहुन्छ, प्राथमिक उपचार कार्यदलहरू छ, खोज तथा उद्धारको कार्यदलहरू छ र समुदायमा रहेको यो तालिम प्राप्त जनशक्ति सँगसँगै सुरक्षा निकायहरू पनि हाई अलर्ट, उहाँहरू 24 आवरै। अब यो विशेष गरेर मनसुनको बेलामा त हामीसित बाँके जिल्लामा रहेको सुरक्षा निकायहरूले यो विपदमा काम गर्ने छुट्टै फोर्स पनि बनाउनु भएको छ र उहाँहरू जति बेला पनि अलर्ट हुनुहुन्छ र उहाँहरूसित हाम्रो नियमित रूपबाट समन्वय पनि हुन्छ र समुदायले पनि त्यो अवस्थामा चाहिँ सबैभन्दा पहिला आफूले पनि चाहिँ त्यो पहिलो रेस्पोन्डरको हिसाबले आफै पनि त्यो विषयमा चाहिँ खटिनुपर्ने र सँगसँगै स्किलको हिसाबले चाहिँ हामी सुरक्षा निकाय र सँगसँगै तालिम प्राप्त जनशक्तिहरू चाहिँ लाग्नुहुन्छ र सँगसँगै उद्धार भइसकेपछि उहाँहरूलाई प्राथमिक उपचारका कुराहरू, त्यसपछिलाई सुरक्षित ठाउँमा लैजाने कुराहरू, त्यस्ता कुराहरूमा स्थानीय सरकार सँगसँगै जिल्ला विपद व्यवस्थापन समिति र अनि प्रदेश सरकार, सङ्घीय सरकार होइन, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर अहिले छुट्टै एउटा विपद हेर्ने प्राधिकरण बनेको छ। हामी सबैको बिचमा समन्वय भएर मात्रै विपद व्यवस्थापन चाहिँ प्रभावकारी हुन्छ र त्यसको लागि चाहिँ हामी त्यही अनुसार तयारी अवस्थामा रहेको चाहिँ म जानकारी गराउन चाहन्छु। यसको लागि मिडियाको पनि एकदमै ठुलो भूमिका चाहिँ हुन्छ।
यो उद्धार, खोज तथा उद्धारको लागि चाहिँ अब हामीसँग, तपाईँहरूसँग भनौँ न, पर्याप्त रूपमा प्रविधिहरू छ कि छैन?
यस्तो छ, हामी योभन्दा पहिला विपद व्यवस्थापन समितिको बैठकहरू र विभिन्न फोरमहरूमा यो खोज तथा उद्धार सामग्रीहरू हामी प्रयास त गरिरहेका छौँ, हामीसित उपलब्ध पनि छ।
तर हामीसित हामीले गरेको यो विभिन्न फोरमहरूमा छलफल अनुसार चाहिँ विशेष गरेर सुरक्षा निकायहरूसित पर्याप्त मात्रामा खोज तथा उद्धार सामग्रीहरूको अभाव चाहिँ अहिले पनि देखिन्छ। र म अनुरोध पनि गर्न चाहन्छु स्थानीय तहहरूलाई र स्थानीय तहहरूले आफ्नो पनि गोदाम घरहरू हुनुहुन्छ जहाँ चाहिँ उहाँहरूले विभिन्न समयमा आवश्यक पर्ने सामग्रीहरू खरिद गरेर पनि राख्नु भएको छ। ती सामग्रीहरू सुरक्षा निकायहरूलाई पनि प्रयोग गर्न दिने हो भने विशेष गरेर यो सुरक्षा निकाय नै विपदको बेलामा खोज तथा उद्धारमा चाहिँ अग्रणी स्थानमा रहन्छ र उहाँहरूसित समन्वय गर्ने हो भने पक्कै पनि प्रभावकारी हुन्छ। यहाँले भने जस्तै सुरक्षा निकायहरूसित विशेष गरेर स्थानीय तहले पनि पर्याप्त मात्रामा चाहिँ सामग्रीहरू खरिद गरेर नराख्दाखेरि परेको बेलामा हामीसित चाहिँ अभाव हुँदाखेरि पनि हाम्रो यो खोज तथा उद्धारको प्रक्रिया चाहिँ अलिकति ढिलाइ र केही प्रभावकारी नहुने अवस्था चाहिँ हामीले भोगेको छ।
अलि ढिलाइ पनि भयो।
त्यसले गर्दाखेरि हामीसित भएको सामग्रीहरू दुरुस्त हुनुपर्यो, समयमा उपलब्ध हुनुपर्यो, सँगसँगै पर्याप्त पनि हुनुपर्यो। ती सबै कुराहरू भएपछि मात्रै यो चाहिँ प्रक्रियाहरू प्रभावकारी हुन्छ। त्यसको लागि हामीले पटक पटकमा कृत्रिम घटना अभ्यासको कुराहरू गरे, त्यसैको लागि हो। र स्थानीय तहले पनि विशेष गरेर यो विपद व्यवस्थापनमा चाहिँ स्थानीय तह सबैभन्दा बढी जिम्मेवार बनेको छ, हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै सामग्रीहरू व्यवस्थापनमा पनि उहाँहरूले नै अलिकति त्यसमा गम्भीरतापूर्वक लिएर आवश्यकता अनुसार चाहिँ व्यवस्थापन समयमा हुन सक्यो भने ती सबै प्रक्रियाहरू खास गरेर यो सर्च एन्ड रेस्क्युको कुराहरूमा चाहिँ प्रभावकारी गराउन सकिन्छ।
यो खोज तथा उद्धारको विषयमा चाहिँ अब यो माथिल्लो निकाय नै अलिकति कमजोरी भएको हो कि जस्तो पनि लाग्छ। तपाईँलाई के लाग्छ? अब जस्तो कि बाहिर देशमा हेर्ने हो भने दुर्घटना हुने बित्तिकै त्यति बेलै एकदम तत्काल नै खोज तथा उद्धारको कार्यहरू भइरहेको हुन्छ, हरेक कुराहरू छिटो भइरहेको हुन्छ। हाम्रो यहाँ चाहिँ किन अलिकति ढिला सुस्ती या के कारणले हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब यो बाहिरको कुराहरू पक्कै पनि प्रभावकारी नै छ। त हामी पनि बेला बखतमा हेर्दाखेरि विभिन्न खालका घटनाहरू होइन, ठुल्ठुला यो विपदका घटनाहरू हुँदाखेरि प्रभावकारी देखिन्छ। त्यहीबाट सिकाइ पनि हुनसक्छ होला र पछिल्लो समयमा हामी धेरै यसलाई सकारात्मक हिसाबले पनि लिन सक्छौँ होला। विशेष गरेर यो पछिल्लो समयमा यो नेपालको संविधान 2072 पछि निर्माण भइसकेपछि धेरै खालका चाहिँ नीति नियमहरू बनेका छन् र विपद व्यवस्थापनमा तिनवटै सरकार गम्भीर रूपबाट पनि लागेको छ र पछिल्लो समयमा धेरै यो प्रभावकारी रूपबाट चाहिँ त्यसको व्यवस्थापन पनि हुँदै गइरहेको चाहिँ अवस्था छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 पनि तिनवटै सरकारलाई जिम्मेवारी बनाएको छ र त्योभन्दा पहिला खास गरेर यो विपद व्यवस्थापनमा चाहिँ हामी यो राहत वितरणलाई पनि मात्रै पनि प्राथमिकता दिन्थ्यौँ, तर अहिले त्यस्तो अवस्था छैन। पूर्व तयारीमा पनि ठुलो लगानी भइरहेको छ। त्यसपछि यो प्रतिकार्यमा पनि धेरै लगानी, हिजो अस्ति मात्रै पनि तपाईँले देख्न सक्नुहुन्छ एउटा बस फसेकोमा चाहिँ त्यहाँ सुरक्षा निकायहरूले समयमै राम्रो तरिकाले खोज तथा उद्धार गरे होइन।
उद्धार गर्नुभयो।
त्यो एउटा हामीसित भएको स्रोत साधनको प्रयोग र हामी समयमै त्यसमा अलर्ट भएको कारणले गर्दाखेरि हो नि। त्यही अनुसार चाहिँ अहिले पछिल्लो समयमा यसमा चाहिँ धेरै राम्रो प्रयासहरू भएको छ। अझै पनि अब हामीले धेरै प्रयासहरू गर्नुपर्ने हुन्छ। यो पछिल्लो समयमा जुन ऐन बनिसकेपछि र त्यसभन्दा पछि प्राधिकरण बनिसकेपछि र स्थानीय तहलाई जिम्मेवार बनाइसकेपछि अझै राम्रो प्रयासहरू भइरहेको छ। तपाईँले भने जस्तै सुधार त अब नियमित रूपबाट गर्नैपर्छ।
जस पहिलाभन्दा अहिले चाहिँ धेरै प्रगति भएको छ।
धेरै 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 राम्रो भइरहेको छ अहिले।
यो खोजको कुरा त भयो, यो राहतको कुरा अब जस्तो कि हामीले अब खोज तथा राहत, खोज तथा उद्धार गरिसकेपछि राहत वितरणमा त अलिकति ध्यान दिनुपर्छ। यो कुरालाई चाहिँ कसरी तपाईँहरूले कामहरू गर्नुहुन्छ यसमा चाहिँ?
यस्तो छ, अब अहिले राहत व्यवस्थापन पनि यो खोज तथा उद्धार सँगसँगै हामीले तत्कालै व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ विभिन्न चरणमा चाहिँ हामीले विशेष गरेर त्यस्तो विपदबाट प्रभावित भएकाहरूलाई राहत व्यवस्थापनको लागि अहिले भर्खरै एउटा राहत मापदण्ड 2081 बनेको छ। त्यो मापदण्ड अनुसार चाहिँ सबै स्थानीय तहहरूले नै त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। योभन्दा पहिला जिल्ला, त्यसपछि प्रदेश या सङ्घीय सरकारहरूबाट चाहिँ त्यसको व्यवस्थापन गर्ने कुराहरू हुन्थ्यो भने अब सबै कुराहरू चाहिँ स्थानीय तहलाई नै व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यसको शोध भर्नाको लागि जिल्लाले त्यसपछि प्रदेशले गर्ने भन्ने खालको कुराहरू चाहिँ मापदण्डको व्यवस्थापन भएको हुनाले विगतदेखि नै स्थानीय तहले सक्रिय रूपबाट अब त्यसको व्यवस्थापन, खाद्यान्नको व्यवस्थापन, उहाँहरूलाई चाहिँ उचित ठाउँमा लगेर राख्ने कुराहरूदेखि लिएर होइन, आवश्यकता अनुसार चाहिँ उहाँहरूलाई घर फर्किसकेपछि दिने राहतको कुराहरूमा होइन, ती कुराहरूमा गरि नै राखेको। अझ यो 2081 सालमा आएको मापदण्डले चाहिँ फेरि उहाँहरूलाई बढी जिम्मेवार बनाइसकेको भएर उहाँहरूले त्यसको लागि चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। राहत व्यवस्थापन चाहिँ स्थानीय तहले हुन्छ र आवश्यकता अनुसार यदि ठुलो मात्रामा विपद भयो भने त्यसको लागि जिल्ला र प्रदेशबाट पनि सहयोग गर्ने गरेको चाहिँ छ। यसमा म अर्को एउटा जानकारी के गराउन चाहन्छु भने राहत वितरण गर्दाखेरि पनि हामीले त्यसलाई अलिकति मापदण्ड हेरेर कस्तो किसिमको सहयोग गर्ने होइन, कसलाई के आवश्यकता छ भन्ने खालको त्यो कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। स्पेयर मापदण्ड भन्छ। कुनै पनि व्यक्तिलाई सहयोग गर्दाखेरि यदि बालबालिका छ भने उहाँहरूलाई कस्तो किसिमको सहयोग गर्ने होइन, अब गर्भवती महिला हुनुहुन्छ भने उहाँलाई कस्तो किसिमको सहयोग गर्ने, ज्येष्ठ नागरिकहरूले कस्तो गर्ने होइन, धर्मका हिसाबले पनि अब आवश्यकताहरू फरक पर्न सक्छ, भूगोलका हिसाबले आवश्यकताहरू फरक पर्न सक्छ। ती सबै कुराहरूलाई हेरेर हामीले व्यवस्थापन गर्न सक्यो भने परम्परागत उही त्यही चामल दाल चाउचाउले मात्रै नभएर अब चाहिँ आवश्यकताको आधारमा चाहिँ राहत व्यवस्थापन गर्नुपर्ने कुराहरू छ, जुन चाहिँ हामीले स्पेयर मापदण्ड भन्छ। कुन व्यक्तिलाई चाहिँ कति उसको न्यूनतम आवश्यकता हो र उपलब्ध गराउनु पर्ने भन्ने कुराहरू प्रष्ट छ। त्यही अनुसार चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामी प्रयास गरिरहेका छौँ। हामीसित भएको योजनामा पनि एउटा व्यक्तिलाई चाहिँ हामी कति राहत उपलब्ध गराउने भन्ने कुरा प्रष्ट लेखिएको छ, जुन कुराहरू चाहिँ स्थानीय तहले त्यसलाई सिक्दै पनि थाल्नु भएको छ र त्यो सोही अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर राहत भन्ने कुरा कस्तो छ भने त्यो ढिलो दिएर हुँदैन, त्यो चाहिँ तत्कालै उपलब्ध गराउनु पर्ने हुन्छ अथवा आवश्यकता परेको बेलामा तुरन्तै उपलब्धता हुनुपर्ने हुन्छ। त्यो भएपछि मात्र त्यसको प्रभावकारिता देखिन्छ। हामी कहिलेकाहीँ के हुन्छ भने राहत चाहिँ महिनौँ दिनसम्म पनि हामी चाउचाउ चिउराहरू वितरण गरिरहेका छौँ, जुन चाहिँ त्यति उपयुक्त होइन। त्यो आवश्यकता अनुसार चाहिँ के उपलब्ध गराउन सकिन्छ भन्ने खालको कुराहरू चाहिँ हामीले यो स्पेयर मापदण्ड अनुसार र त्यहाँको आवश्यकता अनुसार चाहिँ उपलब्ध गराउन सक्नुपर्छ। अहिले पछिल्लो समयमा सोही अनुसार चाहिँ उपलब्धताको अवस्थाहरू चाहिँ छ। त्यसको लागि स्थानीय सरकारले नै त्यसको स्टक पाइलटिङ गर्नुपर्ने, त्यसको व्यवस्थापन गर्नुपर्ने चाहिँ हुनसक्छ होला। त्यसको लागि स्ट्यान्ड बाई एग्रिमेन्टको कुराहरू छ होइन, बजारमा त्यसको पहुँच छ कि छैन भन्ने खालको कुराहरू छ। र पछिल्लो समयमा विशेष गरी नगद सहयोगको अवधारणा पनि आइरहेको छ। नगद सहयोगले उहाँको आवश्यकता अनुसार चाहिँ यदि बजारको पहुँच छ भने मान्छेलाई जे आवश्यकता छ त्यही अनुसार चाहिँ व्यवस्थापन गर्ने कुराहरू छ। धेरै सुधारहरू भइरहेको अवस्था छ र खोज तथा उद्धार सँगसँगै राहत व्यवस्थापन पनि एकदमै महत्त्वपूर्ण छ, जुन कुराहरूमा चाहिँ हामी त्यसमा पनि समन्वयकारी भूमिका निर्वाह गरिरहेको अवस्था चाहिँ छ।
खोज तथा उद्धार सँगसँगै तत्कालै हाम्रो स्वास्थ्य उपचार पनि हुन्छ। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब मैले अहिले सुरुमै पनि भनेको थिएँ होइन, हामीसित योजना बनेको छ। योजनामा चाहिँ हामी 8वटा विषयगत क्षेत्रहरू छ, जसमध्ये स्वास्थ्य र पोषण भनेर पनि हामीले राखेका छौँ। विपदको बेलामा एउटै निकायले, सुरक्षा निकायले मात्रै गर्ने भन्ने होइन, त्यसमा चाहिँ हामीसित छुट्टै यो स्वास्थ्य कार्यालयहरू छ, समुदायहरूमा चाहिँ स्वास्थ्य चौकीहरू छ होइन, ती सबैहरूलाई चाहिँ हामी परिचालन गरेर चाहिँ गर्न सक्छौँ। र विपदमा चाहिँ दीर्घ रोगीहरू हुन सक्नुहुन्छ होला, नियमित रूपबाट औषधि प्रयोग गर्ने व्यक्तिहरू हुन सक्नुहुन्छ होला, अरू अथवा चाहिँ बालबालिका ज्येष्ठ नागरिकहरूलाई चाहिँ थप उहाँहरूलाई चाहिँ स्याहारको आवश्यकता पर्न सक्छ होला होइन, खानपिनको कुराहरू हुनसक्छ, स्वास्थ्य उपचारको कुराहरू हुनसक्छ। यी सबै कुराहरूलाई चाहिँ हामी ख्याल गर्नुपर्ने हुन्छ। हामी त्यो योजनाहरूमा त्यो कुराहरू छ। र कुनै ठाउँमा विपद गइसकेपछि चाहिँ आश्रयको कुराहरू आयो भने होइन, आश्रय यो त्यही अन्तर्गतको चाहिँ रेडक्रस लगायतका सङ्घ संस्थाले त्यसमा काम गर्नुहुन्छ होइन। कृषिका कुराहरू पनि कृषि ज्ञान केन्द्र छ, उहाँले सहयोग गर्नुहुन्छ, कृषि कार्यालयहरू छ होइन। स्वास्थ्यको कुराहरू हो भने स्वास्थ्य कार्यालयले त्यसलाई चाहिँ डिल गर्नुहुन्छ र सँगसँगै त्यसको व्यवस्थापन, आर्थिक व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ समन्वयकारी भूमिका हुन्छ। त्यसले गर्दाखेरि विषयगत यो क्षेत्रगत अवधारणाको कुराहरू पनि त्यसको महत्त्व चाहिँ एकदमै बढी छ। स्वास्थ्यको कुराहरूमा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। ती कुराहरूमा चाहिँ हामीले समन्वयकारी भूमिकाहरू निर्वाह गरिरहेको अवस्था चाहिँ छ।
यो जोखिम पूर्व तयारी र उद्धार राहतको कुरा गरिरहँदाखेरि बाँकी क्षेत्रमा चाहिँ अब कतिपय अब हुनुहुन्छ, अब पीडितहरू भनौँ न, अब उहाँहरू चाहिँ अब विपदबाट पीडित भइसकेपछि उहाँहरूले राहत पाउने कुरामा चाहिँ अलिकति आनाकानी गरेको पनि देखिन्छ, अलिकति गुनासो गरेको पनि देखिन्छ। जुन पीडक हो उसले चाहिँ नपाउने, फेरि अर्कोले फेरि पीडित बनेर जुन बनिरहेको हुन्छ उहाँहरू नक्कली, उहाँहरूले चाहिँ पाइरहेको देखिन्छ। यो कुरामा चाहिँ कसरी अब भनौँ न स्वच्छ रूपमा कसरी वितरण गर्न सकेला जस्तो लाग्छ?
यस्तो छ, अब यो हामी खोज तथा उद्धार राहत व्यवस्थापनको कुरा गर्दै जाँदाखेरि चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण र त्यसमा पनि विशेष गरेर तराई क्षेत्रमा यो सर्वेक्षण जुन चाहिँ व्यक्ति पहिचान गर्ने कुरा, प्रभावितहरूको पहिचान गर्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो सुरुकै अवस्थामा हामीले त्यसलाई गम्भीरतापूर्वक लिन सकेनौँ, त्यसलाई व्यवस्थापन गर्न सकेनौँ भने त्योभन्दा पछि धेरै कठिनाइहरू हुन्छ र समग्र विपद व्यवस्थापन नै प्रभावित हुनसक्छ। त्यसको लागि यो गृह मन्त्रालयले नै यो प्रारम्भिक द्रुत लेखाजोखा भनेर भनेको छ। सुरुवातमा 24 घन्टाभित्र नै हामीले चाहिँ नेपाल प्रहरी, रेड क्रस र स्थानीय निकायले त्यसलाई लिड गरेर हामी चाहिँ तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ र तथ्याङ्क सङ्कलन गर्दाखेरि जो प्रभावित हो र कस्तो किसिमको प्रभावित हो भन्ने खालको सूचनाहरू चाहिँ त्यसबाट आउँछ। ती सूचनाहरू लिँदाखेरि नै हामीले त्यसमा पनि हामीले गलत सूचनाहरू लिन गयौँ अथवा चाहिँ जो प्रभावित हो उहाँहरूको तथ्याङ्कहरू चाहिँ हामी समेट्न सकेनौँ भने त्योभन्दा पछि ती खालका समस्याहरू आउन सक्छन्। त्यसले गर्दाखेरि सबैभन्दा पहिला सर्वेक्षण कार्य नै एकदमै प्रभावकारी हुनुपर्छ। सर्वेक्षण कार्य गरिसकेपछि उहाँहरूको आवश्यकता आधारमा नै हामीले विभिन्न मानवीय क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू हुनसक्छ, होइन, स्थानीय तहको विषयगत समितिहरू हुनसक्छ, उहाँहरूले नै त्यसको आधारमा चाहिँ सहयोग उपलब्ध गराउन सकिन्छ। त्यसले गर्दाखेरि त्यो खालको समस्याहरू चाहिँ हामीले सही तरिकाले यो सूचनाहरू लिन नसक्दाखेरि त्योभन्दा पछिको अवस्थाहरूमा चाहिँ तपाईँले भने जस्तो चाहिँ जो प्रभावित हो उहाँहरू छुट्ने, होइन, अनि अथवा चाहिँ टाठाबाठाले लिने भन्ने खालको कुराहरू छ। त्यही भएर हामीले सङ्कटासन्न समूहहरूको चाहिँ प्राथमिकता दिने कुराहरू गर्छौँ नि, होइन। जो चाहिँ पछाडि परेको समूहहरू हुनसक्छ होला, जसको चाहिँ पहुँच नहुन सक्छ होला, ती समूहहरू चाहिँ सधैँ पछि पर्ने भएको भएर अहिलेको मापदण्डले पनि ती समूहहरूलाई चाहिँ सबभन्दा बढी प्राथमिकता दे भन्ने खालको कुराहरू गरेको छ। र तथ्याङ्क सबैभन्दा पहिला तथ्याङ्क सही तरिकाले लिनु पर्यो। तथ्याङ्क लिए अनुसार चाहिँ तत्कालै राहतको व्यवस्थापन गर्नुपर्ने हुन्छ र जो चाहिँ सङ्कटासन्न समूहहरू हो, वर्गहरू हो, तिनीहरूलाई चाहिँ प्राथमिकता आधारमा राख्न सकियो भने पक्कै पनि विपद व्यवस्थापन प्रभावकारी हुनसक्छ। र यो पछिल्लो समयमा त्यसमा धेरै प्रयासहरू पनि भएका छन् र त्यसले सकारात्मक नतिजाहरू पनि पहिला जस्तो नपाउने भन्ने खालका गुनासोहरू चाहिँ अहिले एकदमै कम हुन्छ, होइन। नागरिक आफै पनि सचेत हुँदै गइरहेको अवस्था चाहिँ छ र विभिन्न समितिहरू पनि हामीले समुदाय स्तरसम्म नै विपद व्यवस्थापन समिति हुन्छ, त्यो समितिहरूले पनि त्यसको चाहिँ निगरानी गर्ने कामहरू चाहिँ गरिरहेको हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो प्राकृतिक विपद एउटा घटी नै हाल्छ, त्यसलाई रोकेर हामीले रोक्न सक्दैनौँ, छेकेर छेक्न सक्दैनौँ। भनेपछि यो विपदका घटनाहरूबाट बचाउनको लागि नागरिकहरूलाई मेन के कुरा चाहिन्छ या नागरिकहरूलाई सुरक्षा कसरी दिन सकिन्छ? उहाँहरूलाई त्यो ठाउँमा नराख्ने कि अर्को ठाउँमा स्थानान्तरण गर्न सकिन्छ कि कस्तो कुन तरिकाले जाँदाखेरि एउटा नागरिकहरूले जोखिम मोल्न सक्दैन?
यस्तो छ, सबैभन्दा पहिला नागरिकहरूलाई चाहिँ यो विपद व्यवस्थापनको लागि नै उहाँहरूको क्षमताको विकास गर्नुपर्ने हुन्छ, होइन। त्यसको लागि हामीले विपदप्रतिको बुझाइ नै सबैभन्दा क्लियर पहिला बुझ्नुपर्ने हुन्छ, होइन। त्यसपछि त्यसले पार्न सक्ने प्रभाव कस्तो छ भन्ने खालको कुराहरू हुनसक्छ र सूचना व्यवस्थापन कुराहरू चाहिँ हामी सही सूचना सही समयमा उपलब्ध गराउन सक्यौँ भने पक्कै पनि विपद व्यवस्थापन चाहिँ प्रभावकारी हुनसक्छ। राज्यले विपद व्यवस्थापनको लागि लगानी बढाउनु पर्ने हुन्छ, होइन। त्यसको लागि स्थानीय तह सरकार छ, होइन, स्वयं आफ्ना समुदायमा रहेका व्यक्तिहरूको चाहिँ सुरक्षाका लागि उहाँहरूको लागि चाहिँ प्रभावितहरूको लागि समयमा व्यवस्थापन गर्ने कुराहरूका लागि स्वयं सरकार चाहिँ जागरुक हुनुपर्ने हुन्छ। बाँके जिल्लाको सबै 8वटा स्थानीय तहहरूले विपद व्यवस्थापनको लागि योजनाहरू बनाउनु भएको छ, कोषहरूको स्थापना गर्नुभएको छ, आपतकालीन कार्य सञ्चालन केन्द्र स्थानीय तहमा 8वटा स्थानीय तहले बनाउनु भएको छ, समुदाय स्तरसम्म चाहिँ समितिहरू बनाउनु भएको छ, समुदाय स्तरमा चाहिँ हाम्रो स्वयंसेवकहरू उत्पादन गर्नुभएको छ तालिम प्राप्त, होइन। अनि सुरक्षा निकायहरू पनि त्यही अनुसार चाहिँ परिचालन भएको अवस्था चाहिँ छ।
विभिन्न मानवीय क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले काम पनि गरिरहेको अवस्था छ। यी सबैले गर्दाखेरि चाहिँ विपद व्यवस्थापनमा चाहिँ नागरिकलाई समयमै प्रभावबाट कम गर्नको लागि, जोखिम कम गर्नको लागि चाहिँ प्रयासहरू चाहिँ भइरहेको अवस्था चाहिँ छ। अब र आगामी दिनमा पनि सबैले चाहिँ विपद व्यवस्थापनको पूर्व तयारी, त्यसमा पनि हामी सुरुदेखि पूर्व तयारी कुराहरू गरिरहेका छौँ। पूर्व तयारीलाई चाहिँ प्राथमिकता राखेर गर्न सकियो भने अब हामी अहिले मनसुनको कुराहरू मात्रै गरिरहेका छौँ। बाँकी जिल्लामा आगलागी घटनाहरू पनि धेरै हुने गरेको छ होइन। त्यसपछि अन्य घटनाहरू, डुबानको कुराहरू छ होइन, त्यसपछि तातो हावाको कुराहरू छ। ती सबै विपद यो प्रकोपहरूबाट सामना गर्नको लागि हाम्रो क्षमताको विकास गर्नुपर्ने, स्थानीय तहले लगानी गर्नुपर्ने, त्यो जनचेतनाको कुराहरू छ। ती सबै कुराहरूमा गर्न सकियो भने पक्कै पनि विपद व्यवस्थापन प्रभावकारी हुनसक्छ। त्यसको लागि चाहिँ सबैको भूमिका उत्तिकै हुन्छ।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले मनसुनको सिजन छ र पछिल्लो अहिले यो जल तथा मौसम विज्ञान विभागले यो वर्षको मनसुन एकदमै बढी
बढी पनि।
होइन प्रभावित हुनसक्छ भनेको छ र साबिकको भन्दा बढी वर्षा हुन्छ भनेको छ। त्यसले गर्दाखेरि मनसुन सम्बन्धी सूचनाहरूलाई चाहिँ हामी नियमित रूपबाट ल्याउँ। त्यस्तो अवस्था आयो बेलामा नजिकको सुरक्षा निकाय, स्थानीय जनप्रतिनिधिहरू, त्यसपछि हाम्रो स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र छ, सबैसित समन्वय गर्नुपर्ने, रेडक्रस हुनसक्छ होइन। स्थानीय स्तरमा चाहिँ ती खालको कुराहरूलाई चाहिँ समयमा सूचना दिने लिने कुराहरू र एकअर्कालाई समन्वय गर्दै सहयोगी भावनाको विकास गर्न सकियो भने पक्कै पनि विपद व्यवस्थापनमा चाहिँ हामीले त्यसको न्यूनीकरण कुराहरूमा चाहिँ हामीले पक्कै पनि प्रभावकारी भूमिका खेल्न सक्छौँ। त्यसको लागि एउटा नागरिकदेखि लिएर राज्यको उत्तिकै दायित्व हुन्छ। ती कुराहरूमा हामीले सबैले उत्तिकै प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी विपदको क्षेत्रमा काम गर्ने व्यक्तिहरू नियमित रूपबाट लागेका छौँ। हामीसित पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ होइन। यति कुरा नै राख्न चाहन्छु र अब यो मनसुनको बारेमा चाहिँ अहिले आइरहेको मनसुनले पार्न सक्ने प्रभावको कम गर्नको लागि हामी नियमित रूपबाट यो सूचनाहरू चाहिँ लिने दिने चाहिँ गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। यति नै भन्नु।
हवस् त दर्शकवृन्द, आजको बिहानी संवाद यहीँनिर सकिन्छ। उहाँ हुनुहुन्थ्यो जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेको फोकल पर्सन रूपन गेवाली। उहाँसँग हामी विपद व्यवस्थापनको बारेमा कुराकानी गऱ्यौँ र विपद जोखिम पूर्व तयारी उद्धार राहतको विषयमा रहेर कुराकानी गऱ्यौँ। हामी पनि आफै एउटा सचेत नागरिकको हिसाबले गर्दाखेरि एउटा हामी पनि आफू पनि बच्ने र अरूलाई पनि बचाउने त्यो सोचमा लाग्नुपर्छ। यति भन्दै आजको कार्यक्रम यहीँनिर सकिन्छ। भोलि फेरि पनि हामी एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।